हो, यहाँहरू हेर्दै हुनुहुन्छ सनारङ टिभी र म निरज माभङ। आज यहाँहरूलाई इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 5 मा स्थापित माङ्सेबुङ कृषि बहुउद्देश्य सहकारी संस्थाको एक उदाहरणीय कामको बारेमा एउटा सानो रिपोर्ट यहाँलाई देखाउन गइरहेको छु। विक्रम सम्वत 2062 सालमा स्थापना भएर अहिलेसम्म विविध वित्तीय क्षेत्रमा र कृषि क्षेत्रमा लगायत विभिन्न पशुपालन लगायत विभिन्न क्षेत्रमा लगानी गर्दै बचत तथा निक्षेपलाई पनि सञ्चालन गर्दै आएको यस कृषि बहुउद्देश्य सहकारी संस्थाले यहाँ विभिन्न किसिमको कार्यक्रमहरू गर्दै आइरहेको छ। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ सनारङ टिभी र आज हामी एउटा विशेष कार्यक्रम यहाँलाई देखाउन गइरहेका छौँ। र अहिले नेपालको पूर्वी जिल्ला इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिका अन्तर्गत रहेको यहाँ केही उदाहरणीय काम यहाँलाई देखाउन गइरहेका छौँ। विश्व किराँतीहरूको आस्थाको केन्द्र धार्मिक पर्यटकीय स्थल माङ्सेबुङको यो परिसरमा एक उदाहरणीय काम यहाँ भइरहेको छ र यसको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। र यतिखेर यहाँनिर कार्यस्थलमै उपस्थित भएर यो काम भइरहेको ठाउँमा उपस्थित भएर यहाँ केही जानकारी यहाँलाई दिन गइरहेको छु। र यो उदाहरणीय काममा यहाँ एकजना व्यक्तित्वलाई देखिरहेको छु। र यहाँनिर 2077 सालको यो असार महिनाको 4 गते असारको समयमा समय र वातावरण सँगसँग सम्बन्धित यहाँ कार्य भइरहेको छ। र विशेष यो कार्य सम्बन्धी यहाँ केही कुरा राखिदिनको लागि म यहाँ एकजना वृक्षारोपण गर्ने व्यक्तिसँग कुरा गर्दैछु। यहाँलाई स्वागत छ सनारङ टिभीमा।
धन्यवाद।
यहाँलाई स्वागत छ सनारङ टिभीमा र यहाँको छोटो परिचय पाउनु।
नमस्ते, म धीरेन्द्र आङदेम्बे। म माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 मा स्थायी रूपमा बसोबास गरिरहेको छु। म माङ्सेबुङ कृषि बहुउद्देश्यीय सहकारी संस्थाको सञ्चालक समिति हो। म एकजना सदस्य हुँ।
र आज यहाँ निकै नै उदाहरणीय काम भइरहेको छ र यो विशेष आजको कार्यक्रमको विषयमा थोरै राखिदिनुहोस् न।
अब यो हाम्रो माङ्सेबुङ कृषि बहुउद्देश्यीय सहकारी संस्थाले विभिन्न यस्तो चाहिँ अनुदान कार्यक्रमहरू खोज्दै जाँदाखेरि कृषि बाली विज्ञान अब अर्थात् कृषि ज्ञान केन्द्रबाट चाहिँ हामीले अनुदानहरू जस्तै बोट बिरुवा अब जस्तै फलफुल खेतीको लागि हामीले एभोकाडो लगभग 510 बोट र चिया कफी चिया चाहिँ 1500 बोट हामी यो क्रियाचुलुङ औँसी मङ्गेना सेवा समितिको रोहबरमा रहेको यो संस्थागत जग्गामा भूमिमा लगभग हामीले लिजमा लिएर लगभग अहिलेको अवस्थामा हेर्ने हो भने 15-20 रोपनी जतिको जग्गामा हामीले यो गरिरहेछौँ। बाँकी कुरा पनि अब निरन्तर रूपमा अन्य क्षेत्रहरूमा पनि गर्दै जाने भन्ने हाम्रो लक्ष्य रहेको छ।
माङ्सेबुङ कृषि बहुउद्देश्य सहकारी संस्थाको उद्देश्य अन्तर्गत पर्ने यो विषयसँग सम्बन्धित उद्देश्यसँग सम्बन्धित कृषि खेती गर्दै हुनुहुन्छ। यसमा विशेषतः कुन कुन जातको बिरुवा रहेको छ?
अब यसमा अहिले तत्कालै चाहिँ अब यो चाहिँ जातमा अब कफी यो चाहिँ तपाईँको कफीलाई चाहिँ के भन्छ यसलाई लोकल होइन, यसलाई हाइब्रिड अलिक राम्रै जातको कफी लगभग 1500 बोट छ र अब एभोकाडो पनि राम्रै खालको हामीले ल्याएका छौँ, किनभने यो इलाम जिल्ला धनकुटाबाट ल्याएको हो कफी एभोकाडो चाहिँ, र बाँकी कफी चिया चाहिँ इलामबाटै हामीले खरिद गरेको हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ यो कफी एभोकाडो सँगसँगै हामीले कृषि क्षेत्रमा अन्य पनि हामीले गर्दै आएका छौँ र गर्दैछौँ। जस्तै अब चाहिँ अब तपाईँको कागतीदेखि लिएर तपाईँको अदुवा, अम्लिसो होइन, अनि फलफुल, अब त्यहाँ चाहिँ फुल खेती, विभिन्न खेतीहरू चाहिँ हामी कृषिमा यो माङ्सेबुङ कृषि बहुउद्देश्यीय सहकारी संस्थाको उद्देश्य अनुरूप है, बहुउद्देश्यीय सहकारी संस्थाको उद्देश्य अनुरूप हामीले आफ्नो प्रयास सक्ने क्षेत्रहरू हामीले गरिरहेछौँ। एकातिर हामीले बाख्रा पालनमा पनि हामीले चाहिँ लगानी गरेर गर्नु दिइरहेछौँ, गाई पालन छ, सँगसँगै यस क्षेत्रले यो माङ्सेबुङ कृषि बहुउद्देश्यीय सहकारी संस्थाले दुध डेरीहरू पनि राखिएको छ। र कम्तीमा यो क्षेत्रमा जति पनि चाहिँ जनताहरू, उपभोक्ताहरू, सेयर सदस्यहरू, यहाँको चाहिँ अब भक्तजनहरूलाई सहज तरिकाले र चाहिँ सुलभ तरिकाले कसरी चाहिँ उहाँहरूको आर्थिक उन्नति, स्तर उन्नति कसरी बढाउन सकिन्छ भन्ने विषयलाई नै हामीले विशेष ध्यानमा राखेर कृषि बहुउद्देश्यीय सहकारी संस्था अगाडि बढिरहेको अवस्था छ सर।
धन्यवाद छ, यहाँले निकै नै सेवामूलक र व्यावसायिक तरिकाले कार्यमा लागिरहनु भएको कुराहरू जानकारीमा दिनुभयो, यहाँलाई धन्यवाद छ।
नमस्ते, म चाहिँ राजङ लाउती हो। म चाहिँ माङ्सेबुङ कृषि बहुउद्देश्यीय सहकारी संस्थाको चाहिँ सचिव हो र मेरो ठेगाना चाहिँ माङ्सेबुङ 3 भन्ज्याङ हो।
ए हजुर, आज यहाँ वृक्षारोपण गर्दै हुनुहुन्छ संस्थागत रूपमा र यस विषयमा थोरै बताइदिनुहोस् न, के के बिरुवा र कति जग्गा के कसोमा रोप्दै हुनुहुन्छ?
हजुर, यो हामीले अहिले लगभग जम्मा 2000 बोट जति बिरुवा हालियो र त्यसमा हामीले दुई थरीका बिरुवाहरू चाहिँ हालेका छौँ।
हजुर।
एउटा एभोगार्ड र अर्को कफी, त्यो पनि हाइब्रिड कफी, राम्रो खालको कफी चाहिँ हामीले जम्मा त्यो दुइटै गरी 2000 बोट चाहिँ हामीले रोप्यो भनौँ न।
ए ए हजुर हजुर, धन्यवाद। यतिखेर एकजना महिला दिदी हुनुहुन्छ। यतिखेर तपाईँले जुन वृक्षारोपण गर्दै हुनुहुन्छ, यो विशेष कुन जातको बिरुवा हो यो?
यो चाहिँ कफी चिया हो।
हजुर, तपाईँको परिचय?
मेरो नाम चाहिँ मखमाया आङदेम्बे।
ए हजुर, यो व्यक्तिगत या संस्थागत के कुन संस्थाको उसमा तपाईँ काम गर्दै हुनुहुन्छ?
यो चाहिँ संस्थागत यो माङ्सेबुङ कृषि बहुउद्देश्यीय सहकारी संस्थाबाट चाहिँ यो के भन्ने यो धार्मिक स्थल यो उमा के पो यो जग्गामा चाहिँ हामी वृक्षारोपण गरिरहेका छौँ।
हजुर हजुर, धन्यवाद।
हस् त।
दर्शकवृन्द, फेरि म एकजना व्यक्तित्वले जोड्न गइरहेको छु। यहाँलाई स्वागत छ सनारुङ टिभीमा।
धन्यवाद।
आज यहाँ विशेष कार्यक्रम भइरहेको छ, यसको विषयमा बताउनका साथसाथै थोरै परिचयसहित तपाईँ उपस्थित हुनको लागि म यहाँ जानकारी गराउनको लागि अनुरोध गर्न चाहन्छु।
यो आज मेरो परिचय चाहिँ यो बहुउद्देश्यीय सहकारी संस्थाको उपाध्यक्ष। आज यो एभोकार घिउफल र कफी रोपिँदैछ। यसको लागि आज लगभग कति 700-800 रोपिँदैछ होला, रोपिँदैछ।
हजुर
अनि यसरी नै अब संस्थाले यो बहुउद्देश्यीय संस्थाले चाहिँ रोपिँदैछ भन्ने चाहिँ मेरो यो।
हजुर, धन्यवाद छ यहाँलाई र सम्पूर्ण दर्शक महानुभावहरूले यो हाम्रो रिपोर्टलाई हेरिदिनु भयो, धन्यवाद।